यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी सम्पर्क सन्देशको पहिलो एपिसोडमा छौँ। सम्पर्क सन्देशको मूल उद्देश्य चाहिँ समाजमा भएका अहिलेका नकारात्मक टिप्पणी, सामाजिक सञ्जालमा भएका सत्यको सम्प्रेषण गर्ने र तथ्यको खोजी गर्ने भनेर हामीले सम्पर्क सन्देश सञ्चालनमा ल्याएका छौँ। आजको हाम्रो पहिलो गेस्ट हुनुहुन्छ पूर्व मन्त्री लालबाबु पण्डित। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले देशको राजनीति, समाजमा भइरहेका परिवर्तन, परिवर्तनले लिएका सकारात्मक र नकारात्मक बाटोहरूको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने र आफूलाई लागेका कुराहरू देश र जनताको निम्ति, समाजको निम्ति विचार प्रवाह गर्ने र नकारात्मक कुराहरू जुन आइरहेका छन्, खास गरिकन कतिपय सुन्न पनि नसकिने, हेर्न पनि नसकिने र सकेसम्म सुन्न पनि नपरोस् यस्ता कतिपय उच्छृङ्खल गतिविधिहरू र त्यससँग जोडिएका सामाजिक सञ्जालहरू र कतिपय प्रकाशित सामग्रीहरू छन्, तिनीहरूले समाजलाई पारिरहेको नकारात्मक प्रभाव जुन छ त्यसलाई हेर्दाखेरि दुःख लाग्छ र यसलाई सकारात्मक रूपमा देश र जनता र समाजको निम्ति र कतिपय हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रा मूल्य मान्यताहरू छन्, तिनीहरूलाई स्थापित गरेर नकारात्मक बाटो भन्दा पनि सकारात्मक बाटोमा देश, जनता र समाजलाई डोर्याउनेतर्फ थोरै भए पनि मेहनत आफ्नो तर्फबाट चाहिँ गर्दैछु र यसलाई नकारात्मकलाई जति कमजोर बनाउन सक्यो त्यति धेरै चाहिँ सकारात्मकले प्रतिफल दिन्छ भन्ने विश्वास भएकोले गर्दा त्यसतिर नै केन्द्रित छु।
जस्तो अहिले पहिलाको अवस्था र अहिलेको अवस्था धेरै परिवर्तन भएको छ। जस्तो अहिलेको जेनेरेसन चाहिँ पहिला चाहिँ अब हजुरहरूको समयमा त्यो बेला चिठी कागज थियो भने अहिले सोसल मिडिया पनि र तल्लो तहमा बसेका हजुरबुवा हजुरआमाको लेभलमा बसेका व्यक्तिहरूले चाहिँ मोबाइल चलाएर उहाँहरूले फेसबुक, ट्विटर सबै युट्युबहरू हेरेर चाहिँ असत्यलाई चाहिँ सत्य हो है भन्ने गरी भ्रम छरिराखेका छन् मिडियाहरूले, सोसल मिडियाले, व्यक्तिले भनौँ न अहिले नयाँ आएका पार्टीहरूले। यसलाई तपाईँले कसरी हेर्नुभएको छ र अब नेताहरू चाहिँ आफू कसरी ग्रोथ हुनुपर्छ भन्ने लाग्छ?
नेतृत्व पङ्क्ति, देशका अगुवाहरू, समाजका अगुवाहरू अथवा विशिष्ट विभिन्न क्षेत्रबाट योगदान पुर्याउने सामाजिक राजनैतिक व्यक्तित्वहरू, त्यसमध्ये पनि युवा पङ्क्तिले बढी अहिले जुन विसङ्गति र विकृति देखिएको छ, जसले त्यो प्रसारण गर्छ उसको आफ्नै बुवा आमाले सुन्न सक्दैन, पढ्न नसक्ने, हेर्न नसक्ने स्थितिमा रहेको छ। यो सामाजिक सञ्जाललाई राम्ररी सदुपयोग गर्नेहरू त्यसबाट जीवनयापन पनि गरिरहेका छन् थुप्रैले र समाजमा उनीहरूको स्थान पनि महत्त्वपूर्ण छ। र अहिले नै कतिपय प्राविधिक प्रयोगले चीनमा भएका डाक्टरले चाहिँ अमेरिकामा भएका रोगीको उपचार गर्न थालिसके। यो सकारात्मक प्रयोग हो। मैले हिजो मात्रै एउटा हेरेँ, युट्युबबाट चाहिँ नेपालकै एक ठाउँका वडाध्यक्षले खेती कसरी गर्ने भन्ने सिके र उनले खेती चाहिँ गरिरहेका छन्। यो सकारात्मक हो, जीवन धान्नको निम्ति हो। तर कतिपयले के देख्छु भन्ने हो भने एउटा परिवारको फोटो राखेको हुन्छ र त्यो परिवारको फोटोलाई नकारात्मक रूपमा एआईको प्रयोग गरेर दुष्प्रचार गरेको पनि देखिन्छ। कतिपय ठाउँमा आवाजलाई एआईको प्रयोग गरेर अनि दुरुपयोग गरेर बदनाम गरिदिने कुरा पनि भइरहेको छ। कतिपय विज्ञान र प्रविधिको विकासलाई नै बदनाम गरिदिने काम पनि भइरहेको छ र अझै त्यसमा ऊ रमाइरहेको छ। नकारात्मक बाटोबाट खालि विरोध र खालि असन्तुष्टि मात्रै राखेर कसैले कुनै पनि दिन आफ्नो जीवन सफल बनाउन सक्दैन। किन भन्दाखेरि सुख दुःख त जीवनको एउटा अङ्ग हो। तर अहिले नकारात्मक रमाउनेहरू मानौँ न एकदम ड्रग खाएर दुनियाँ त यही हो भन्न खोज्नेहरूको कहीँ पनि जिन्दगी सुखी देखिन्छ र कहीँ पनि उनीहरू चाहिँ सम्मानित छन् कि अपमानित छन् कि त जीवनको अन्तिम दिन कुर्दैछन्। त्यसकारणले नकारात्मक बाटोबाट मात्रै म चाहिँ अगाडि सफलता प्राप्त गर्छु भन्ने हो भने दिवा स्वप्न हो। र यदि आफ्नो जीवन नै त्यसैको निम्ति अब म बाँच्दै बाँच्दिनँ, मृत्युको बाटोमै जान चाहन्छु भन्ने हो भने हामीले सकेसम्म बचाउने प्रयास गर्ने हो, सकेसम्म उहाँहरूलाई चाहिँ बाटो देखाउने हो। तर अँगाल्न त उहाँहरूले नै अँगाल्नु पर्ने भएकोले गर्दाखेरि मलाई लाग्छ संसारका कुनै पनि देशमा नेपाल जति नकारात्मक र सामाजिक सञ्जाललाई नकारात्मक रूपमा प्रयोग गरेको मैले पाउँदिनँ।
नेतृत्व तहले जुन हजुरले भन्नुभयो नकारात्मक रूपमा फैलिराखेको छ अहिले चाहिँ सोसल मिडियाहरू भन्नुभयो, तर नेतृत्व तहले अब चाहिँ सकारात्मक पक्षको लागि कसरी नेतृत्व गर्ने र आम जनतालाई अब चाहिँ हामीले आम सभामा पनि मान्छेहरू चाहिँ कम देखिन थालेको छ, सोसल मिडियामा मात्र भिड्ने देखिराखेका छौँ, त्यसलाई हामीले चिर्नको लागि अथवा सकारात्मक बाटोमा लग्न के गर्न सक्छौँ?
अब आम सभामा बढी भिड होस् भन्ने चाहना राख्नु एउटा कुरा हो, तर अब युवा पङ्क्ति पनि बढी कामकाजी हुन थाले। कामकाजी व्यक्तिहरूलाई समय निकाल्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि जहाँ जहाँ विकसित मुलुकहरू छन् अथवा मुलुक विकासको गतिमा जान्छ त्यहाँ चाहिँ ठुला ठुला सभाहरू कम हुन्छन् र सामाजिक सञ्जाल र अहिले प्रविधिको प्रयोग गरेर सूचनाहरू प्राप्त गर्ने गर्छन्। त्यसकारणले गर्दा चाहिँ सभामा कम मान्छे आयो, त्यसकारण त्यो सभामा के भयो भनेर बुझ्ने चाहिँ कम हुन्छन् भन्ने होइन, बुझ्ने चाहिँ धेर हुन्छन्, उपस्थिति कम हुन सक्छ। त्यसकारण उपस्थितिलाई लिएर दुखित हुनुपर्ने स्थिति अहिले नेपालको सन्दर्भमा छैन। दुखित केमा हुने भने उपस्थित हुने तर उच्छृङ्खल गतिविधिमा लाग्ने र अराजक गतिविधि गर्ने, अराजकताबाट चाहिँ आफूले जित भएको महसुस गर्ने वा आफ्नै इच्छाले होस् या अरूले उक्साएर पनि त्यस्ता गतिविधि भएका छन्। यी दुईटै कुरा चाहिँ नेपालको सन्दर्भमा भन्ने दुखदायी हो र त्यस्तो हुनु हुँदैन।
जस्तो अहिले नयाँ भनेका पार्टीहरू पुराना पार्टीलाई चाहिँ विस्थापित गरेर नयाँ स्थापित हुने भनेर उनीहरूले सोसल मिडियालाई चाहिँ बाहिर बसेकाहरू र युवा पुस्ताले चाहिँ एकदमै खेदो खनिराखेको पुरानो पार्टीहरूलाई नेताहरूलाई देखिरहनु भएको छ। तपाईँले यहाँले त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? सहकारी पीडित र सहकारी ठगीको विषयमा चाहिँ सामाजिक सञ्जालमा अहिले चाहिँ पक्ष विपक्ष भएर बोलिरहेका छन्, यसमा तपाईँको प्रतिक्रिया के छ?
अब हाम्रो समाज, नेपाली समाज छोराभन्दा नातिलाई माया गर्ने समाज हो। त्यसकारणले गर्दाखेरि नयाँ जन्मेका पार्टीहरूले अलि काम नगरे पनि वा हामी देख्छौँ समाजमा कि बाजे बजैको चाहिँ काखमा फोहोर गरिदियो भने पनि नातिलाई कुर्दैन, नातिलाई माया नै गर्छन्। त्यसकारण अहिले यो नयाँ र पुरानो पार्टीको बिचमा एक किसिमको भिन्नता देखिन्छ, किनभने कामै नगरेका र काम गरिरहेकाहरूको बीचको भिन्नता हो। अर्कोतर्फ भन्ने हो भने सहकारी ठगीमा जो छन् ती सबै दण्डित हुनुपर्छ र अहिले त 550 भन्दा बढी सहकारी पीडकहरू वा ठगमा सामेल भएकाहरू अहिले कारागारमा छन्। यो सङ्ख्या अझै बढ्छ। सरकारले कराईका साथ दण्डित गर्नुपर्छ कानुन अनुसार। र मेरो मान्यता त के हो भने सहकारी ठगको सम्पूर्ण सम्पत्ति जफत गरेर भए पनि सहकारी पीडितलाई राज्यले बाँडेर राहत दिनुपर्छ भन्ने मलाई लाग्छ। कहीँ कतै लुकाए छन् भने पनि तिनीहरूले बुझुन् कि ठग्दाखेरि राज्यले कहिले पनि लुकाएकोलाई पनि निकालेर र पीडितलाई सहयोग गर्छ, पीडकलाई दण्ड गर्छ। त्यसरी नै राज्यले दण्ड गर्नुपर्छ। राज्यले केही कदम सकारात्मक रूपमा उठाएको छ र अझै यसलाई प्रभावकारी बनाउनु आवश्यक छ।
जस्तो मैले हजुरलाई जोड्न चाहेको चाहिँ सहकारी पीडित र पीडक मात्र नभएर सहकारी पीडित र पीडक का नयाँ भनेका पार्टीहरू र अहिलेका युवाहरूले जसरी सामाजिक सञ्जालमा पक्ष विपक्ष भिडिरहेका छन् त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अहिले नेपालमा
जस्तो हिजो मात्रै पनि वकिललाई अदालतमै कुटपिट गरिएको छ, यो विषयमा पनि हजुरको अलिकति केही।
अहिले सहकारी पीडितहरू जुन पीडामा छन् र केही पीडकहरू बन्दी छन्, केही कानुनी प्रक्रियामा छन् र हिजो मात्रै अदालतले रवि लामिछानेलाई कानुन अनुसार राज्य अगाडि बढ्दैछ, त्यो सकारात्मक हो। र जब न्यायको कटघेरामा कोही पुग्छ ती निर्दोष हुन् भनेर अनि सडकबाट न्यायको व्याख्या गर्ने काम गलत हो, चाहे त्यो कुनै पार्टीको होस्, चाहे युवाको नाममा होस् या कुनै नाममा होस्। र हिजो जुन वरिष्ठ अधिवक्तालाई कुट्ने काम भएको छ, यो अपराध भएको छ र यस्तो अपराध गर्नेलाई राज्यले दण्डित गर्नुपर्छ र शान्ति सुरक्षाको व्यवस्था अदालत र आवश्यक अन्य ठाउँमा पनि मिलाउनु पर्छ। उच्छृङ्खलतालाई कुनै ठाउँ दिनु हुँदैन।
अहिले नेपालको सबैभन्दा ठुला दलहरू मिलेर सरकार बनिरहेको छ। सरकारले अहिले गरिरहेको काममा चाहिँ हजुरलाई कस्तो लागिराखेको छ? यो सरकारले गरिरहेको काममा हजुर यसलाई के भन्न चाहनुहुन्छ? मूल्याङ्कन कतिको गर्नुभएको छ?
अप्ठ्यारोको बीचमा सरकार अगाडि बढ्दैछ, सबै कुरा राम्रो गरिसक्यो भन्ने स्थिति छैन, चाहना धेरै छ र पहलकदमी जो छ, पहलकदमी चाहिँ सरकारले लिइरहेको छ, तर जनताको चाहना जुन गतिका साथ एक माना सरकारमा भए जस्तो गरिकन छिटो छिटो निर्णय आओस् र त्यसको प्रतिफल देखिहालोस् भन्ने त्यो स्थिति अहिले संयुक्त सरकार भएको कारणले भइरहेको छैन। र तैपनि सरकारले आफ्नो ठाउँबाट संयुक्त सरकारको मर्म अनुरूप काम गरिरहेको छ।
समाजमा देखिएका जनताका समस्यालाई समाधानका लागि यो सरकारले के गरोस् जस्तो चाहना छ तपाईँको?
सरकारले कुनै पनि समाजमा देखिएका जुन नकारात्मकता छ त्यसलाई नियन्त्रण गरोस् र जनताको चाहना अनुरूप त्यो चाहिँ सुशासनको सन्दर्भमा, त्यो चाहिँ विकासको सन्दर्भमा र त्यो चाहिँ अपराधीलाई दण्डित गर्ने सन्दर्भमा छिटो गति ल्याओस् भन्ने चाहना हो। अहिले कतिपय अपराधीहरू सजाय ठिकसँग पाएको छैन र कतिपय दण्डित हुन सकेका छैनन्। दण्डित हुनुपर्ने कतिपय व्यक्तिहरू उल्टै पुरस्कृत जस्तो देखिएका छन् र पुरस्कृत हुनुपर्ने कतिपय व्यक्तिहरू चाहिँ अहिले पनि कुनामा परेको र उनीहरूमा निराशा पनि देखिएकोले गर्दाखेरि सरकारले चाहिँ आशावादी बनाउने, विश्वास जगाउने, प्रतिफल दिने र सुशासन र न्यायको पक्षमा सधैँ सरकार छ, कसैलाई अन्याय पर्न दिन्न र कोही पनि न्याय विमुख हुने स्थिति हुनु हुँदैन, हुन दिन्नौ भन्ने तर्फ विश्वास पैदा गर्नुपर्छ।
यहाँ आफै पनि मन्त्री हुनुभयो, अलिक धेरै समयसम्म यहाँले सामान्य प्रशासन मन्त्रालय सम्हाल्नु भएको थियो। यहाँले आफूले सामान्य प्रशासन मन्त्रालय सम्हालिरहँदा प्रशासनका क्षेत्रमा गर्नुभएका त्यस्तो केही कामहरू, सुधारका कामहरू के के थिए?
म आफूले सामान्य प्रशासन मन्त्रालय सम्हाल्दाखेरि मैले देखेँ, नेपालमा पनि कर्मचारी हुने त्यही मान्छे विदेशमा पनि कर्मचारी हुने, नेपालमा नेपाली नागरिक हुने, विदेशी नागरिक पनि हुने जुन स्थिति थियो त्यसलाई संविधानको 291 धारा जुन अहिले छ, कुनै पनि गैर आवासीय नेपालीले नियुक्ति हुन, मनोनित हुन, निर्वाचित हुन पाउँदैन। त्यो नेपालीको निम्ति मात्रै हो भन्ने विषयलाई स्थापित गरियो, कार्यान्वयन गरियो। अर्कोतर्फ भन्ने हो भने जुन निराशा थियो प्रशासनमा, त्यसलाई आशावादी बनाउने काम भयो। र मैले त देखेको देश सुधार्नको निम्ति, प्रशासन सुधार्नको निम्ति सबभन्दा बढी जिम्मेवार सिंहदरबार छ। सिंहदरबारबाटै यदि सुधारको सुरुवात भएन र सिंहदरबारले नै आफ्नो कामलाई गति दिन सकेन भने मुलुकको प्रशासन, मुलुकको विकास, मुलुकको समृद्धि, जनताले चाहने सुशासन पुरा हुन सक्दैन। त्यसै कारणले पहिलो फोकस चाहिँ सिंहदरबारलाई नै गरेर अगाडि बढेको हुँ र विगतमा भएका कतिपय कामहरूलाई पनि अहिले अलिकति लथालिङ्गको अवस्था छ र जनताले सुशासनको लागि जुन गतिको साथ सरकारले काम गर्नु पर्थ्यो त्यो गति पक्रिन नसकेको अनुभूति चाहिँ अहिले पनि भइरहेको छ। अझै भन्ने हो भने सार रूपमा यसलाई भन्ने हो भने जनताले अहिले पनि भ्रष्टाचारमा संलग्नहरूलाई चाहिँ आफ्नो मेहनत र पसिनाको कमाइ चाहिँ खर्च गर्नु परेको स्थिति छ। यसलाई कडाइका साथ नियन्त्रण गर्न, दण्डित गर्न र भ्रष्टाचारसँग सम्बन्धित जुन अख्तियार जो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ, यसलाई प्रभावकारी अझै बनाउन आवश्यक छ। जुन आवाज जनप्रतिनिधिले पनि उठाएका छन्, जनताले पनि उठाएको छ र मैले पनि अहिले चाहिँ उठाइरहेको छु।
जस्तो अहिले तर्कलाई तर्क गर्ने भन्दा नि कुतर्क गर्नेतर्फ चाहिँ समाज अगाडि बढिरहेको देखिराखेको छ। सकारात्मकतिर जाने भन्दा पनि नकारात्मक पक्ष चाहिँ सबैभन्दा चाँडो अगाडि बढ्ने, सोसल मिडियामा पनि नकारात्मक कुरालाई बढी फोकस गर्ने, जनताले त्यही हेर्ने, असत्यलाई सत्य मान्ने र सत्यलाई चाहिँ असत्य मान्ने खालको त्यो भ्रम छ। यहाँलाई यो विषयमा के लाग्छ र अन्तिममा अरू केही त्यस्तो छुटेको जस्तो आफूलाई केही महसुस छ भने यहाँले भन्न सक्नुहुन्छ।
मैले नेपालको त छँदैछ, भारतको प्रधानमन्त्रीसँगको तुलना गरेका थिएँ। भारतको प्रधानमन्त्रीलाई चाहिँ 11 करोडले फलो गर्दो रहेछ, तर बलिउडको एउटा अभिनेत्री र गति छारा फिल्ममा काम गर्नेलाई 18 करोडले फलो गर्दो रहेछ। यदि त्यही कुरा मान्ने हो भने त धेरै मान्छेले 18 करोडले फलो गर्यो भने त्यसैलाई देशको प्रधानमन्त्री बनाइदिने हो भने के हुन्छ होला? त्यस कारणले सामाजिक सञ्जालमा बढी नकारात्मकबाट चाहिँ फलो भएकै व्यक्तिले समाजलाई, देशलाई सकारात्मक दिशा दिन्छ भन्ने कुरामा विश्वास गर्नु हुँदैन। त्यो क्षणिक हो र केही समयपछि त्यो समाप्त हुन्छ। र जो स्थायी कुरा के हो भने स्थायी कुरा भनेको सत्य कुरा नै हो। सत्य जे हो त्यो स्थायी हुन्छ, नकारात्मक कुरा सत्य होइन, त्यो समाप्त हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।